जय मसीह। म फेद गिराउन पुनः एकपटक हजुरहरूको बीचमा। हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरकै महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, आज हामी विशेष गरी विवाह के हो अनि क्रिस्चियन जीवनमा विवाहको किन महत्व छ, यस विषयमा परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो घडी, यो समय तपाईँको जीवित वचनबाट विवाहको सम्बन्धमा बोल्नको निम्ति प्रभु तपाईँले मलाई जुटाइदिनु भएको छ। तपाईँलाई महिमा, आराधना, धन्यवाद चढाउँदछु प्रभु। तपाईँ येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वर स्वयं मद्वारा भइकन बोल्नु भएको होस् प्रभु। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट हुनुभएको होस् र वचनको रहस्य प्रभु तपाईँले हरेकको जीवनमा प्रकट गर्नुभएको होस्। तपाईँ येशू ख्रीष्ट महिमित हुनुहोस्, उचालिनुहोस्, हरेकको जीवनबाट महिमा लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। प्रिय मित्रहरू, विवाह एउटा पवित्र सम्बन्ध हो। यो एक किसिमको शुद्धिकरणको विधि पनि हो। हामी शरीरमा भएको कारण संसारमा हामीलाई पापतर्फ डोर्याउने विभिन्न परीक्षाहरू आउन सक्छन्। विशेष गरी जवानी अवस्थामा आँखाको अभिलाषा, जवानीको अभिलाषा, यस्ता किसिमका कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। यी कुराहरूबाट आफूलाई अलग राख्नको निम्ति मानिसले विवाह गर्न महत्त्वपूर्ण हुन्छ। प्रिय मित्रहरू, विवाहको वास्तविक अर्थ अरू धर्मशास्त्रहरूले त्यति गहिरो ढङ्गले प्रस्तुत गरेको हामी पाउँदैनौँ, तर बाइबल धर्मशास्त्रले विवाह र यसको रहस्यलाई गहिरो रूपमा प्रस्तुत गरेको छ। त्यसैले प्रेरित पावलले एफिसी 5:32 यसरी भनेका छन्, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु भनेर बताएका छन्। पावलले एफिसी 5:25 यसरी भनेका छन्, पति हो आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो भनेर प्रेरित पावलले बताएका छन्। प्रिय मित्रहरू, ख्रीष्टलाई प्रेमी र मण्डलीलाई प्रेमिकाको सम्बन्धको रूपमा पावलले एउटा गम्भीर रहस्य भएको कुरा एफिसीका मण्डलीहरूलाई बताएका छन्। प्रिय मित्रहरू, एफिसीको मण्डलीमा प्रेरित पावलले यी कुराहरूको घोषणा गरेका छन्। हामीले प्रकाशको पुस्तकमा हेर्ने हो भने प्रकाश 21:2 लेखिएको छ, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर यरूशलेमलाई स्वर्गबाट तल झरिरहेको देखे भनेर यूहन्नाले पद्मस भन्ने टापुमा झ्यालखानाभित्र वृद्ध अवस्थामा देखेको दर्शनमा बताएका छन्। प्रिय मित्रहरू, विवाह मण्डली र ख्रीष्टसँगको सम्बन्धमा एउटा गहिरो सम्बन्ध र रहस्यपूर्ण छ। यस रहस्यलाई हामी गहिरिएर बुझ्ने हो भने प्रेरित पावलले एफिसी 5:31 भनेको कुरालाई हामी बुझ्न सक्छौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नो पतिसँग मिलिरहन्छ, आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन् भनेर बताएका छन्। 32 पदमा पावल यसरी भन्छन्, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। यसरी पावल प्रेरितले बताएका छन्। प्रिय मित्रहरू, जसरी एकजना स्त्री वा पुरुष जवान अवस्थामा प्रवेश गर्दछन् तब ऊ वैवाहिक जीवनमा जब बाँधिन्छ त्यसपछि आफ्नो आमा बुबालाई छोडेर टाढा गएर बस्न सक्छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। कतिपय जीवनभरि आफ्नो आमा बुवासँग अलग भएर परको देशमा पनि गएर बसेको कुराहरू हामी बुझ्न सक्छौँ। प्रिय मित्रहरू, आफ्नो पत्नीसँग श्रीमानको मिलाप र आफ्नो पतिसँग श्रीमतीको मिलाप रहिरहन्छ। त्यसरी नै ख्रीष्ट पनि स्वर्गको वैभवलाई त्यागेर, आफ्नो पितालाई त्यागेर क्रुसमा बलिदान हुन आउनुभयो। उहाँ मण्डलीको साथमा रहनुभयो। यो एउटा गम्भीर रहस्य हो। एफिसी 5:23 यसरी लेखिएको छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ भनेर लेखिएको छ। आमेन। प्रिय मित्रहरू, विवाहले परमेश्वरको राज्यमा मिलाप र पवित्र गहिरो सम्बन्धको प्रतिनिधित्व गर्दछ। यसकारण क्रिस्चियन जीवनमा विवाहको महत्व छ। प्रभु येशूले विवाहको सम्बन्धमा मत्ती 19:6 यसरी भन्नुभयो, यी अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस् भनेर प्रभु येशूले भन्नुभएको छ। यसैले विवाह ख्रीष्टमा आदरणीय छ र ग्रहण योग्य छ। डिभोर्स अर्थात् विवाह विच्छेद परमेश्वरको योजनाको विरुद्धमा अपवाद हो। यो अनाज्ञाकारिता र स्वार्थपूर्ण अभिलाषा, पापमय स्वभाव र अनैतिकताबाट आउँदछ। डिभोर्स परमेश्वरको इच्छा होइन। परमेश्वर मिलाप चाहनुहुन्छ। प्रिय मित्रहरू, विवाह विच्छेदले वैवाहिक जीवनमा ठूलो आघात पुर्याउनुको साथै हाम्रो मण्डली, सेवकाई र व्यक्तिगत जीवनलाई तनावपूर्ण अवस्थामा ग्रसित तुल्याउँदछ। प्रिय मित्रहरू, हामी यस संसारमा शरीरमा छौँ, हामीमा मानवीय स्वभाव छ। हाम्रो जीवन यापनमा हामी अनेकौं समस्याहरूको बीचबाट भएर गुज्रन सक्छौँ। हरेक परिवारमा केही न केही समस्या र तनाव अवश्य नै हुन्छ। फरक यति मात्र हो, कसैको परिवारमा तनाव धेरै हुन्छ भने कसैको परिवारमा तनाव कम हुन्छ। ती तनावको कारणले परिवारमा शान्ति र आनन्द बिस्तारै हराएर जान्छ, प्रेम सेलाएर जान्छ। कतिपय पटक हामी हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको लक्ष्यबाट चुक्न सक्छौँ। हामीले बाइबल धर्मशास्त्रमा हेर्ने हो भने उत्पत्तिको पुस्तक 3:10 पदमा बुझ्न सक्छौँ, आदम र हव्वा परमेश्वरको इच्छा र उहाँको लक्ष्यबाट चुकेको कारण परमेश्वरबाट लुकेको कुरा हामी जान्न सक्छौँ। प्रिय मित्रहरू, मानिस कोही पनि सिद्ध छैन, तरै पनि असिद्धताको बीचबाट इमान्दारीपूर्वक हरेक व्यक्ति प्रभुको नजिक आफ्ना पापहरू स्वीकार गरेर आउन् भन्ने प्रभु चाहनुहुन्छ। तर मानिस कठोर छ। प्रिय मित्रहरू, मानिस कठोर छ। प्रिय मित्रहरू, मानिस इमान्दार छैन। ऊ आफ्नो भुल र गल्ती स्वीकार गर्न सजिलै तयारी हुँदैन। प्रिय मित्रहरू, मानिसको हृदय कठोर छ। कतिपय पटक कठोर हृदय बन्द रहन्छ, खुल्न सक्दैन। मानिस दुर्बल छ। हामीले हेर्ने हो भने आदम र हव्वाको दुर्बलताको बीचमा परमेश्वर तिनीहरूलाई भेट्न अदनको बगैँचामा आउनुभयो, ताकि परमेश्वर र उनीहरूको बीचमा भएको सम्बन्ध कहिले नटुटोस् भनेर। प्रिय मित्रहरू, कतिपय पटक हामीलाई लाग्छ हामी एक्लै जिउँछौँ र म एक्लो त हो, मेरो जीवन मेरै खुसी हो भनेर यस्ता सोचहरू गर्छौँ। कतिपय पटक हामी यही सोचको कारण विभिन्न गलत निर्णयहरू गरी पठाउँछौँ। तर तपाईँ अनि मलाई परमेश्वरको जीवित वचनले पहिलो कोरिन्थी 3:16 तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भनेर बताएको छ। त्यसैले हामी हरेकको साथमा प्रभु हुनुहुन्छ, उहाँ हामीमा वास गर्नुहुन्छ, उहाँ हामी भित्र जिउनुहुन्छ र हामी उहाँमा जिउँछौँ। उहाँको उपस्थितिकै कारण हामी ख्रीष्टमा जिउन सक्छौँ। प्रिय मित्रहरू, कति परिस्थितिहरूमा हामी परमेश्वरको उपस्थितिको महसुस गर्न सक्दैनौँ जब हाम्रो परिवार हाम्रो इच्छाभन्दा फरक ढङ्गले चल्न थाल्छ। परिवारमा बेमेल, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तब तनावको सुरुवात हुन्छ। हाम्रो दाम्पत्य जीवनमा कतिपय पटक हामी हाम्रो श्रीमान श्रीमती बीचमा हृदयमा चोट पुग्ने कुराहरू र कामहरू गर्न सक्छौँ। प्रिय मित्रहरू, हामीले हेर्ने हो भने परमेश्वरको जीवित वचनले एफिसीको 4 अध्यायको 29 पदमा यसरी बताएको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् भनेर बताएको छ। प्रिय मित्रहरू, श्रीमान श्रीमती बीचमा हृदयमा चोट पुग्ने कुराहरू हामी गर्न सक्छौँ। त्यस्तो अवस्थामा हामी समस्याको हल गर्नुको साटो समस्यालाई चर्काएर लैजाने कार्य गर्न सक्छौँ। हामी हाम्रो समस्याप्रति कस्तो व्यवहार गर्ने भनेर सन्तुलित नहुन सक्छौँ। कतिपय समस्याहरू परिवारमा विगतका कुराहरूलाई लिएर आउँदछ, कतिपय समस्या वर्तमान परिवेश र परिस्थितिको कारणले आउँदछ भने कतिपय समस्या भविष्यको कल्पना र योजनाहरूप्रतिको भिजन एक अर्कामा नमिल्नको कारणले आउँदछ। त्यस्तो अलावा प्रिय मित्रहरू, त्यसको अलावा श्रीमान श्रीमती एक अर्कामा नजिक हुन र एक अर्कालाई बुझ्न नसकेको कारणले समस्याको सृजना हुन सक्छ। प्रिय मित्रहरू, हामी हाम्रो जीवनलाई कुशल दाम्पत्य जीवनमा राख्ने प्रयत्न अवश्य गर्छौँ, तर पनि कतिपय पटक पारिवारिक अवस्था खराब भएर गइदिन्छ। कुशल दाम्पत्य जीवनमा पनि कहिलेकाहीँ चोट पुर्याउने काम हुन सक्छ भने खराब किसिमको दाम्पत्य जीवनमा एक अर्कालाई चोट पुर्याउने काम जीवनभर सधैँ भइरहन्छ। प्रिय मित्रहरू, हाम्रो जीवन कुनै खेल मैदान होइन, तर अनगिन्ती योद्धाहरूले भरिएको युद्ध मैदान हो, जहाँ हामी निरन्तर शैतानका प्रधानताका विरुद्धमा आत्मिक युद्ध लडिरहेका हुन्छौँ। हामी निरन्तर तिनै आत्मिक शत्रुहरूको विरुद्धमा लडिरहन्छौँ जसले हाम्रो वैवाहिक र पारिवारिक जीवनमा आक्रमण गरिरहेका हुन्छन्। हामीले थाहा नपाउँदै हामीलाई अचानक मैदानमा लज्जास्पद हार गराइदिन प्रयत्न गर्छन्। हाम्रा विवाहमा भएका समस्याहरूका कारण हाम्रो परिवार र सेवकाईहरू नै ध्वस्त हुन सक्छन्। पहिलो पत्रुस 5:8 पत्रुसले बताएका छन्, हाम्रो शत्रु कसलाई भेटु र नाश पारु भनी गर्जने सिंह झैँ खोजेर हिँड्छ भनेर। हाम्रो वैवाहिक जीवनमा हाम्रा आत्मिक शत्रुहरूले धेरै समस्याहरू सृजना गरी हामीलाई आक्रमण गरिरहेका हुन्छन्। हामी हाम्रो श्रीमती र श्रीमानलाई एक अर्कामा प्रेम गर्छौँ, वास्ता गर्छौँ, त्यसैले त एक हुन्छौँ। तरै पनि किन तनाव र विवाद आउँदछ? कारण एउटै छ, हामीले ख्रीष्टको गहिरो प्रेमलाई बुझ्न नसक्नु र आफूलाई पूर्ण समर्पण गरेर जिउन नसक्नु। एउटा असल परिवारको पद चिन्ह र साँचो बाइबलीय एकता चाहिँ द्वन्द्वको अनुपस्थिति होइन प्रिय मित्रहरू, यो त पुनर्मिलन र मिलापको उपस्थिति हो। जहाँ मिलाप गर्ने हृदय छ त्यहाँ द्वन्द्वले कुनै पनि क्षति ल्याउन सक्दैन। वैवाहिक जीवनमा हरेक वियोगान्त कार्यहरूले एउटा अमूर्त शक्तिको सिर्जना गर्छ। होशेको पुस्तकमा 2:14 र 15 परमेश्वर भन्नुहुन्छ, यसै कारण अब म त्यसलाई फर्काएर मरुभूमिमा लानेछु र त्यससित मायाले कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दागबारी फिर्ता गर्नेछु र दुःखको बेसी आकोरलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवा अवस्थामा दिनमा चाहिँ र मित्रबाट आएको दिन चाहिँ, मिश्र देशबाट आएको दिन चाहिँ गीत गाउनेछ भनेर लेखिएको छ। प्रभुको महिमा भएको होस्। यसै कारण म त्यसलाई फर्काएर फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रिय मित्रहरू, हामीले हाम्रो समाज र देशमा हेर्ने हो भने द्वन्द्व पश्चात नै हाम्रो समाज र देशले मुहार फेरेको उदाहरणहरू पाउँदछौँ। तर हाम्रो क्रिस्चियन जीवनमा शारीरिक द्वन्द्व नभए पनि आत्मिक द्वन्द्व निरन्तर भइरहने हुँदा त्यही द्वन्द्वको बीचबाट हामी हाम्रो जीवन सार्थक बनाउन सक्छौँ। मानिसमा पाप छ, तर हरेक द्वन्द्व वा समस्या पापको कारणले मात्र आउँदैन। यसका विभिन्न अवस्था र परिस्थितिहरू छन्। यसलाई राम्ररी समस्याको समाधान नगरिँदा यसले पापपूर्ण व्यवहारको प्रतिफल उत्पन्न गराउँदछ। जब द्वन्द्व चरित्रभरि भरिएर पोखिन थाल्छ तब पापको सृजना हुन्छ। प्रिय मित्रहरू, हाम्रो परिवारमा तनाव र वैवाहिक जीवन कष्टकर हुनुको पछाडि एउटा अर्को कार्य हामी गरिरहेका हुन सक्छौँ, त्यो हो दोषारोपण गर्नु।
दोषारोपण गर्नु। हामी हाम्रो कमी कमजोरी मानिलिनुको सट्टा अरूलाई दोस्याउँछौँ। मत्ती 7:3 प्रभु येशूले भन्नुभयो, अर्काको आँखाको कसिङ्गर निकाल्न अघि आफ्नो आँखाको मुढा पहिले निकाल्नु खाँचो हुन्छ भनेर। पारिवारिक तनावको सुरुवात नै एक अर्काको कमजोरीहरू देखाउने कार्यबाट सुरु हुन्छ र त्यो निराश र तिक्तता तितोपनमा गएर अन्त्य हुन्छ। प्रिय मित्रहरू, प्रेम सेलाएर जान सक्छ। पहिलो कोरिन्थी 13:5 भन्दछ, प्रेमले कहिले झर्को मान्दैन र खराबीको हिसाब राख्दैन भनेर। तर हामी कतिपय पटक यस्ता कुरा गर्न सक्छौँ, त्यो दिन, यो घडी, त्यो घडी मलाई उसले यस्तो गरेको थियो, मैले कहाँ बिर्सेको छु र भनेर हामी हाम्रो हृदयमा हिसाब किताब राख्छौँ। त्यही हिसाब किताब नै तनाव र पारिवारिक द्वन्द्वको मूल जरा हुन सक्छ। प्रिय मित्रहरू, जहाँ सुधार र क्षमा हराएको हुन्छ, सुधार र क्षमालाई बन्द गरिन्छ। पहिलो कोरिन्थी 8:1 भन्दछ, ज्ञानले घमण्ड ल्याउँछ तर प्रेमले उन्नति गराउँछ भनेर। हामी कतिपय पटक आफ्नो ज्ञान र स्वविवेकमा भर परी आफैलाई स्वधर्मी बनाउँछौँ। स्वधर्मीपनले हामीलाई न्यायकर्ता बनाउँछ। प्रिय मित्रहरू, जब हामी हाम्रो नैतिक जीवनलाई कायम गर्न चुक्छौँ तब हामी त्यसको कारण अरूमाथि थुपार्छौँ, दोष रोपण गर्छौँ। दोषरोपणको पाप आदमदेखि आजको पुस्तासम्म पनि प्रभावकारी भएर गएको छ। आदमले आफ्नो कमजोरी हब्बामाथि थुपारेको छ। त्यति मात्र होइन, उसले परमेश्वरलाई स्वयं परमेश्वरलाई पनि दोष लगाउने कार्य गरेको छ। ऊ आफ्नो गल्ती स्वीकार गर्न तयार छैन। प्रिय मित्रहरू, हामी पनि कतिपय पटक आदम जस्तै स्वभावमा निर्माण भएका हुन सक्छौँ। हामी हाम्रो पापी स्वभावलाई दोस्याउँछौँ, हामी शैतानलाई दोस्याउँछौँ, हामी हाम्रो पृष्ठभूमि र समाजलाई दोस्याउँछौँ, हामी परमेश्वरलाई दोस्याउँछौँ। हामी अरूको कुरा सुन्न चाहँदैनौँ, हामी विवादलाई जित्न कोसिस गर्छौँ, हामी अरूको चरित्र प्रति प्रहार गर्छौँ। हामी विविध किसिमका तनावका पर्खालहरू आफै खडा गर्न सक्छौँ। प्रिय मित्रहरू, यिनै विविध कारणले हाम्रो पारिवारिक सम्बन्ध धरापमा पर्न सक्छ। जब पति र पत्नीले वाद विवादमा एक अर्कालाई जिउने कुरामा जोड दिन्छन् तब धेरैले सम्बन्ध गुमाउन पुग्छन्। मानिसले आफ्नो पारिवारिक सम्बन्ध गुमाओस् भनेर परमेश्वर चाहनुहुन्न। मानिसले परमेश्वरको इच्छा नबुझेको र परमेश्वरको डर अनि भयमा जिउन नसकेको कारण सम्बन्ध गुमाउन पुग्छ। प्रिय मित्रहरू, जब विवाह एक अर्कामा बाँधिन्छ त्यतिखेर पति र पत्नी अब दुई होइन एक हुन्छ। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भनेर प्रभु येशूले मत्ती 19:6 पदमा भन्नुभयो। प्रिय मित्रहरू, व्यभिचारको कारण बाहेक अरू कुनै पनि कुरामा दोष लगाएर कसैले पनि आफ्नो श्रीमान श्रीमतीको एक अर्कामा टाढा नहोस् भनेर प्रभु येशूले मत्ती 19:9 पदमा भन्नुभयो। संसारका संसारिक चाहनाहरूमा लोभिएर अपवित्रताको जीवन जिउनु परमेश्वरको इच्छाको विरुद्धमा हो। उपदेशक 4:12 पदले भन्दछ, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। तीन सुतले बाटेको डोरी चाँडै चुडिँदैन भनेर उपदेशकले बताएका छन्। परिवार बलियो हुनु परमेश्वरको इच्छा हो र त्यही आजको क्रिस्चियन जीवनको आवश्यकता पनि हो। प्रिय मित्रहरू, जब हामी विवाह गर्छौं तब कतिपय पटक हामी हाम्रो श्रीमान श्रीमती बीचमा वैवाहिक हक दिन इन्कार गर्छौं। पहिलो कोरिन्थी 7:3 पदमा पावलले यसरी भनेका छन्, पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई। प्रिय मित्रहरू, वैवाहिक हक भनेको के हो भने श्रीमानले श्रीमतीलाई दिनुपर्ने पूर्ण समर्पणता र श्रीमतीले श्रीमानलाई दिनुपर्ने पूर्ण समर्पणता नै त्यसलाई हामी वैवाहिक हक भनेर मान्दछौँ। प्रेम, मिलाप, विश्वसनीयता आदि यस्ता कुराहरू पर्दछन्। कतिपय पटक हामी प्रभुमा विश्वास गरेर आउनुभन्दा अगाडि नै हाम्रो विवाह भएको छ र हामी विवाहित छौँ भने हाम्रो परिवारमा श्रीमान श्रीमती मध्ये एकजना मात्र विश्वासी छ भने त्यो परिवारको विषयमा पावलले केही कुराहरू स्पष्ट पारिदिएका छन्। मानौ घरमा परिवारमा श्रीमान मात्र विश्वासी छ र उसको श्रीमती विश्वासी छैन भने विश्वासको कारणले नै तनाव हुन्छ भने श्रीमानले आफ्नो श्रीमतीलाई नत्यागोस्, तर विश्वास नगर्ने चाहिँ छुट्टिएर जान्छ भने, जान चाहन्छ भने जाओस् भनेर पावलले भनेका छन्। यस्तो अवस्थामा ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन भनेर पावलले पहिलो कोरिन्थी 7:13-15 पदमा बताएका छन्। विश्वास नगर्नेले आफ्नो श्रीमान अथवा श्रीमतीको विरोध गरेर प्रभुलाई नचिनेको व्यक्ति छुट्टिएर गयो भने त्यसको दोष चाहिँ विश्वास गर्ने माथि पर्दैन भन्ने कुरा पावलले स्पष्ट गरेका छन्। प्रिय मित्रहरू, परमेश्वरले बिछोड र द्वन्द्व चाहनुहुन्न, किनकि परमेश्वर नम्र हुनुहुन्छ। उहाँले हामीलाई शान्तिमा रहनलाई बोलाउनु भएको हो। विश्वासको विषयलाई लिएर हाम्रो दैनिक जीवन कष्टकर भएको अवस्थामा हामी हाम्रो परिवारभित्र नम्रतामा प्रस्तुत हुन आवश्यक छ। हामी नम्रतामा प्रस्तुत हुनुपर्दछ। यदि लामो समयसम्म पनि यही विवाद चर्किरह्यो भने हामीले हाम्रो परिवारमा प्रभुलाई विश्वास नगर्ने व्यक्तिको परिवारको सदस्यको आफ्नो इच्छामा स्वतन्त्र छोडिदिनु महत्त्वपूर्ण हुन्छ। तर त्यतिखेर आफू चाहिँ प्रार्थनासहित परमेश्वरको नजिक रहनु पर्दछ। हतारमा तत्कालै कुनै गलत निर्णय र कदम उठाउनु हाम्रो निम्ति असल हुँदैन। प्रिय मित्रहरू, पहिलो कोरिन्थी 7:16 भन्दछ, हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नी पत्नीलाई बचाउन सक्छौ कि भनेर पावलले उल्लेख गरेका छन्। प्रिय मित्रहरू, हामीले हाम्रो परिवारलाई ख्रिस्टमा निर्माण गर्न, बचाउन हर परिस्थितिमा कोसिस गर्नुपर्दछ। बिछोड परमेश्वरको इच्छा होइन, डिभोर्स परमेश्वरको इच्छा होइन। डिभोर्स र बिछोडले परमेश्वरको महिमा हुँदैन। प्रिय मित्रहरू, विश्वास नगर्ने टाढा भएर गए पनि हामीले निरन्तर परमेश्वरमा अन्तर्विन्ती गरी आफूलाई पवित्र जीवनमा ख्रिस्टमा समर्पण गर्नुपर्दछ। प्रेमले नै जीवन बदल्छ। प्रिय मित्रहरू, जीवनलाई बदल्ने एउटै आधार चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 भन्दछ, परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम नगर्नेले परमेश्वरलाई देख्न सक्दैन भनेर लेखिएको छ। प्रिय मित्रहरू, पावलले पहिलो कोरिन्थी 7:35 भन्दछन्, यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लगाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेको छु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभुप्रति भक्ति साथ ठिक किसिमको जीवन यापन गर्न सक भनेर प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई बताएका छन्। प्रेरित पावलले श्रीमान श्रीमती मध्ये कुनै एकजनाको मृत्यु भएर त्यसपछिको एक्लोपनमा कसरी जिउने र यदि त्यस्तो किसिमको एक्लोपनमा जिउन कठिन अवस्थामा हुन गएमा यदि विवाह गर्न इच्छा भएमा पुनः विवाह गर्न मिल्ने कुरा बताएका छन्। पहिलो कोरिन्थी 7:39 पदमा पावलले यसरी पहिलो कोरिन्थीका मण्डलीहरूलाई बताएका छन्, पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ भनेर पावलले बताएका छन्। प्रिय मित्रहरू, परिवारमा श्रीमान श्रीमती मध्ये कोही अचानक मृत्यु भएमा पछि एक्लोपनमा रहन नचाहने व्यक्तिले विवाह गर्न मिल्ने कुरा पावलले स्पष्ट पारिदिएका छन्। तर प्रिय मित्रहरू, विवाह गर्ने व्यक्ति चुनिएको विवाहको लागि आफूले मन पराएको व्यक्ति चाहिँ प्रभुकै जन हुनुपर्ने कुरामा जोड दिएको छ। अन्य जातिसँग सम्बन्ध राख्ने कुरा, विवाह गर्ने कुरा, यस कुरामा पावल प्रेरितले अनुमति नभएको कुरालाई बताएका छन्। यी कुराहरू हामी प्रेरित पावलले उल्लेख गरेको कुराबाट हामी बुझ्न सक्छौँ। पहिलो कोरिन्थी 7:39 पदमा हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, हामीले हाम्रो दाम्पत्य जीवनमा आउने हर चुनौतीलाई ख्रिस्टमा समर्पण गरेर आफूलाई निष्कोट राख्ने प्रयासको गर्नु आवश्यक छ। त्यसको साथमा हाम्रो पारिवारिक प्रेमलाई गहिरो रूपमा निर्माण गर्नुपर्दछ। भत्कनु, बिगार्नु र तोडिनु परमेश्वरको इच्छा होइन। यी सबै परिस्थिति हाम्रो व्यक्तिगत आचरण र पुरानो स्वभावमा भएको मनुष्यत्वबाट आउँदछ। त्यसलाई हामीले ख्रीष्टमा परिवर्तन गरी समाजमा असल नमुना योग्य जीवन जिउनु आवश्यक छ। प्रिय मित्रहरू, प्रभु येशूले मत्ती 5:13 यसरी भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र? यसरी प्रभुले भन्नुभयो। त्यसैले हामी जसरी नुन आफू बिलिएर अरूलाई स्वाद दिने काम गर्दछ, हाम्रो पारिवारिक जीवन पनि हाम्रो समाजमा असल उदाहरण योग्य, नम्र, भद्र र ग्रहण योग्य हुनुपर्दछ। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। प्रिय मित्रहरू, हाम्रो जीवनमा हरेक चुनौती आउँछन्, हजारौं चुनौतीहरू, चोट लगाउन सक्ने, डिभोर्स बनाउने, प्रेम चिलाएर जाने परिस्थितिहरू आउन सक्छन्। तर यी सबै परिस्थितिहरूमाथि तपाईँ र मैले आफूलाई म को हुँ, मेरो कर्तव्य के हो, किन ख्रीष्टले मलाई बोलावट दिनुभएको छ र यदि ख्रीष्टमा मेरो पहिचान के हो भनेर हामीले महसुस गर्नुपर्दछ। प्रिय मित्रहरू, यदि तपाईँले र मैले प्रभुलाई गहिरिएर चिन्यौँ भने, उहाँको प्रेमलाई अनुभव गर्यौँ भने, विवाह के हो, विवाह किन महत्त्वपूर्ण छ भनेर तपाईँले र मैले बुझ्न सक्यौँ भने, आज तपाईँले र मैले त्यो बिछोडलाई, त्यो डिभोर्सलाई भोग्न पर्दैन। प्रिय मित्रहरू, तपाईँले र मैले आफूलाई ख्रीष्टमा समर्पण गरेर ख्रीष्टको प्रेमलाई गहिरिएर बुझेर हाम्रो परिवारलाई हामीले प्रेम गर्यौँ भने, परिवारलाई वैवाहिक हक दियौँ भने, आफ्नो श्रीमान श्रीमतीको बीचमा गहिरो सम्बन्ध एक अर्कामा बुझ्न सक्यौँ र चिन्न सक्यौँ, जान्न सक्यौँ भने, व्यर्थका कुराहरू हामीले बोलेनौँ र दोस्रोपन गरेनौँ भने हामी एक आशिषित वैवाहिक जीवन जिउन सक्छौँ, सफल जीवन जिउन सक्छौँ, ख्रीष्टको राज्य निर्माण गर्न सक्छौँ। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। प्रेमले जीवनलाई बदल्छ। प्रेम परमेश्वर हुनुहुन्छ र परमेश्वरको भयमा आफूलाई समर्पण गरेर जिउनलाई हामी प्रतिज्ञा गरौँ। प्रिय मित्रहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। विवाह के हो अनि विवाह किन महत्त्वपूर्ण छ भन्ने कुरामा प्रभु तपाईँले आज हामीलाई सिकाउनु भएको छ। प्रभु, तपाईँले मण्डलीको सम्बन्धमा जसरी तपाईँले स्वर्गको वैभवलाई त्यागेर प्रभु यस संसारमा आउनुभयो, तपाईँले मण्डलीलाई प्रेम गर्नुभयो, मण्डलीको साथमा रहनुभयो प्रभु, त्यसरी नै श्रीमान श्रीमती चाहिँ नछुट्टियोस् भन्ने तपाईँको इच्छा हो। आफ्ना आमा बुबाबाट त्यो टाढा भएर आउँदा पनि श्रीमान श्रीमती मिलिरहने कुराहरू प्रभु तपाईँले वचनमा बताउनु भएको छ। किनकि जसरी तपाईँ शिर हुनुहुन्छ त्यसरी नै पति पत्नीको शिर हो र मण्डलीको शिर तपाईँ हुनुहुन्छ। मण्डलीसँग एकतामा प्रभु तपाईँ रहनु भएको छ। जसरी तपाईँले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै श्रीमान श्रीमती बीचमा पनि प्रेम हुनको लागि प्रभु तपाईँले उत्साह दिनुभएको छ, आज्ञा दिनुभएको छ। जसरी तपाईँले सिंहको परिवारको चाहना गर्नुभयो, मानव जातिलाई सृष्टि गर्नुभयो प्रभु, हरेक मानिसले मिलापमा रहोस्, तपाईँको राज्यमा रहोस्, स्थिर रहोस्, तपाईँको ग्रहणयोग्य हुन सकोस् भनेर प्रभु तपाईँले इच्छा गर्नुभएको छ। प्रभु, हामीमा गल्ती, कमी कमजोरी, हामीले तपाईँको इच्छा विपरीत हामी चलेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँको इच्छा अनुसार जीवनलाई हामीलाई सहायता गर्नुहोस्। तपाईँको योजना हाम्रो जीवनमा पुरा होस् प्रभु। श्रीमान श्रीमतीलाई नजिकबाट चिनेर, श्रीमान श्रीमतीको अर्थलाई बुझेर, विवाहको रहस्यलाई बुझेर तपाईँमा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हरेक प्रभु तपाईँको छोराछोरी जो जति अनलाइन सङ्गतिमा आबद्ध हुनुहुन्छ हरेकलाई तपाईँले आशिष दिनुहोस्। जो जति आबद्ध हुनुहुन्न प्रभु, हरेकलाई तपाईँको विवाहको रहस्यलाई बुझ्नलाई ती माध्यमहरू दिनुहोस्, ती प्रकाशहरू दिनुहोस् प्रभु। तपाईँकै महिमा आदिदेखि अन्त्यसम्म रहिरहोस्। हरेक युगल जोडीले, हरेक अविवाहितले, हरेक विवाहितले, हरेकले प्रभु तपाईँकै महिमा गर्न सकुन्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। प्रभु येशू ख्रीष्ट मण्डलीको साथमा हरेकको जीवनमा रहनु भएको होस्। God bless you all. परमेश्वर हजुरहरूको साथमा हुन्। प्रभुले आशिष दिउन्। आमेन।